बालेनले काम गरेन भन्ने यो के हो त? हेर्नुहोस् त, बालेनलाई काम नगरे भन्ने यस्ता मान्छेहरू त एकदम झोलेहरू हुन्। कुन पार्टीका झोलेहरूले पनि काम गरेन भन्छ। बालेनले काम नगरे भएदेखि यस्तो यो हेर्नुहोस् त, बाटो बाटोमा अरूलाई सोध्नुहोस् न, यहाँ मैले भन्नुपर्छ र बालेनले काम नगरे भनेर अरूले भन्यो भनेर यहाँ कति हुइन्छ नि। बालेनले काम नगरे के अरे गुच्चा खेले त यो देख्नु न, यो अरूले चाहिँ काम गरेन भन्छ के यो गुच्चा हो त? गुच्चा खेले हो र बच्चाहरूले यस्तो काम गरिरहेछ, बाटो बाटोमा चाहिँ पेन्टिङ गरिरहेछ। यसलाई के भन्ने त? यसलाई काम भन्ने कि गुच्चा खेले भन्ने? नबुझ्नेहरूले चाहिँ गुच्चा खेले भन्छ, हामी बुझ्नेहरूले चाहिँ बुझ्ने मानवहरूले चाहिँ काम गरेको भन्छ।
पेन्टिङ हेर्दै हिँडिराख्नु भएको छ मुस्कुराउँदै, कस्तो लाग्छ?
एकदमै राम्रो छ। बेसिकली अब यो प्लेन भित्तामा भनौँ न हाम्रो कल्चरल ऊहरू बनाएको चाहिँ it's very nice. हाम्रो यो जुन हाँडीगाउँको लागि होइन, कसैले पनि लाइक खासै मान्यता दिएको थिएन नि त बिफोर बालेन केम होइन। अनि बालेनले आइसकेपछि चाहिँ अहिले भनौँ न सबै यो यहाँ जुन मेला लाग्छ एभ्री स्याटरडे, अनि हाम्रो नेवारी कल्चरलाई भनौँ न मोर इन्हान्स गरेको छ। अनि बेसिकली मलाई एकदम मन परिरहेछ।
साँच्चीकै भएको हो कि मिडियामा मात्रै भएर भएको हो?
होइन, साँच्चीकै भएको हो, लाइक भिजुअली नै देख्न सकिन्छ नि। हेर्नु न, अब यत्रो मेला लाग्छ एभ्री स्याटरडे, मान्छेहरूको लोकल बिजनेसहरू बढिरहेको छ होइन। अनि प्लस यो पेन्टिङ्सहरू हेर्नु, मान्छेले आफ्नो स्किल्सहरू एक्चुली देखाउन पाइरहेको छ। कति आर्टिस्टहरूले त आफ्नो स्किलहरू देखाउनै पाउँदैन नि त, because पिपलहरूले खासै आर्टिस्टहरूलाई त्यस्तो धेरै मान्यता दिँदैन। सो बट then like अहिले एक्चुअलमा अब यो देखेपछि त मान्छेहरूले उनीहरूलाई पनि अब जब अपर्च्युनिटिजहरू त बढ्यो नि त। अहिले त अब हेर्दाखेरि बालेनले गर्दा नै भइरहेको हो कि एभ्रिथिङ। सो अरूहरूले त कसले नै केही गरेन, यत्रो वर्षमा हाँडीगाउँ यस्तो इन्हान्स भएको थियो त।
हुनुहुन्छ कि अब अरू नेताहरूलाई के छ सल्लाह सुझाव?
अरू नेताहरूलाई बी लाइक बालेन।
यी ढुङ्गे धाराहरू छोपेर बसेका थिए, मिचेको थियो, काहीँ त अफिस बनाइराखेको, कोही त केही धाराहरू केही पनि नभएर त्यो नाम निशानै नभएको ठाउँमा पनि उत्खनन गरेर अहिले जस्तै नक्सालको कुराहरू, ऐतिहासिक कुराहरू धेरै आएको छ। यो बालेनलाई यो काठमाडौँभित्र मात्रै चिन्ने होइन, महानगरपालिका मात्रै चिन्ने होइन, नेपाल अधिराज्यभर बालेन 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 भनेर बालेनलाई त्यत्तिकै चिने नि त। हेर्नुहोस् त, यो कामलाई चिने।
एउटा बालेन शाहले पनि यो एउटा मन्त्रीले पनि गर्न नसक्ने चिज चाहिँ पनि बालेन शाहले गरिराख्नु भएको छ। अब दुनियाँ मान्छे मन्त्री पनि भयो, तर यसपालि चाहिँ बालेन शाह आइराख्नु भएको छ।
खुसी हुनुहुन्छ तपाईँहरू उहाँको कामदेखि?
एकदम एकदम 100% खुसी छु ल।
काहीँ नभए जात्रा हाँडी गाउँमा उखान पनि गर्थ्यो, साँच्चीकै उखान जस्तै बनाइदियो बालेनले त। यो गना पोखरी एउटा ऐतिहासिक पोखरी हो। अनि त्यसपछि यहाँ मठ मन्दिरहरू पनि धेरै छ र यो मठ मन्दिर हाँडी गाउँलाई अलिकति ऐतिहासिक भएर चाहिँ बाहिर कहाँ कता कता मेटिएको हो कि भन्ने हिसाबमा ओझेलमा परेको बालेनले जुन चुनावमा चाहिँ भोट माग्न जाँदाखेरि बाटो बाटोमा बालेन होइन भनेर सेल्फी खिचेको देखाएको थिएँ। अहिले मान्छेले बाटो बाटो भित्ता भित्ता सेल्फी खिचेको छ। कुनै पार्टीका झोलेहरू हुन्, झोलेहरू त भनिहाल्छ नि, झोलामा उनीहरूकै सामान, उनीहरूकै मान्छे, उनीहरूकै कार्यकर्ताले काम गर्यो, राम्रो गर्यो भने चाहिँ उनीहरूलाई राम्रो भयो, उनीहरूकै झोला भरिने भयो। यो त उनीहरूको झोला नभरिने भयो, उनीहरूको कार्यकर्ताको काम भएन। यहाँ कुनै पनि पार्टीको व्यक्तिको काम नभए चाहिँ यो त स्वतन्त्र व्यक्तिले गरेको काम। स्वतन्त्रलाई उनीहरूले लखट्न खोज्याहरू लखट्न खोज्या होला, तर लखट्न सक्दैन। बालेनलाई उहाँको कामको सिलसिलामा सबैले चिन्छ, ऐतिहासिक काम गर्दै हुनुहुन्छ। जहाँ जहाँ
कस्तो लाग्यो पेन्टिङ? पेन्टिङ कस्तो लाग्यो?
पेन्टिङ एकदम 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 राम्रो छ।
राम्रो छ।
खै एकदम राम्रो लाग्छ।
कस्तो लाग्छ बालेन मेयर साहब? राम्रो लाग्छ?
हजुर।
साँच्चीको हो कि मिडियाको अगाडि मात्रै हो?
राम्रो लाग्छ, एकदम राम्रो छ, ठिक छ।
राम्रो छ।
हजुर।
ए भएर यो पेन्टिङ देखेर सेल्फी खिच्न आउनुभयो?
हजुर हजुर।
खुसी हुनुहुन्छ?
हजुर।
भाइ कस्तो लाग्छ यो पेन्टिङ?
एकदम एकदम राम्रो छ, एकदम।
कामलाई मान्छेले सबले सलाम गर्ने हो, सानो ठुलो सानोलाई पनि सलाम गर्छ। अहिले बालेनलाई त मान्न पर्ने होइन नि त, उहाँलाई त अहिले मानेकै कामले हो।
चाहिँ कस्तो भने हिमालमा हामी यस्तो गरेर जात्रा गरेर ल्याउँछु भनेर चाहिँ फगार ल्याएको भनेर भन्नुहुन्छ।
चित्रकला हेर्दै बसिराख्नु भएको छ नि, कस्तो छ चित्रकला?
चित्रकला त एकदम एकदम राम्रो छ।
राम्रो छ।
हजुर।
खुसी हुनुहुन्छ तपाईँहरू यो चित्रकला बनिराख्दाखेरि?
हजुर, खुसी छु। एउटा बालेन शाहले पनि यो एउटा मन्त्रीले पनि गर्न नसक्ने चिज चाहिँ पनि बालेन शाहले गरिराख्नु भएको छ होइन। अब एउटा अब दुनियाँ मान्छे मन्त्री पनि भयो, तर यसपालि चाहिँ बालेन शाह आइराख्नु भएको छ होइन। अहिले चाहिँ एकदम बालेन शाहले धेरै राम्रो गरिराख्नु भएको छ।
खुसी हुनुहुन्छ तपाईँहरू उहाँको कामदेखि?
एकदम एकदम 100% खुसी छु ल।
कतिपयले त बालेनले सिङ्गो भाँचेन भन्ने नि छन् है फेरि।
हजुर,
कतिपयले त के भन्छ भने बालेनले केही गरेन भन्ने मान्छे नि छन्।
अब त्यो त अब कस्तो छ भने सुकुम्बासी हो कि होइन, अब कर नतिर्ने विषयमा होइन कुनै मान्छेले पनि त्यस्तो भन्छ होला होइन, मेरो विचारमा है।
अरू तपाईँहरू जस्तो स्थानीय त यहाँ हाँडीगाउँको स्थानीयहरू खुसी हुनुहुन्छ मेयर साहबको कामदेखि?
यो हाँडीगाउँ भनेको चिज चाहिँ पहिलादेखि नै परम्परादेखि चलेर आएको अनुसारले चाहिँ एकदम पहिल्यै एक नम्बरमा आउनुपर्ने होइन। यो त चाबिलको र उसको मुटु हो यो हाँडीगाउँ भनेको चिज होइन।
के भन्नुहुन्छ मेयर साहबको यो काम देखेर तपाईँ?
हजुर,
मेयर साहबलाई के भन्नुहुन्छ, बालेन शाहलाई?
बालेन सरलाई एकदम राम्रो।
एकदम राम्रो।
हजुर,
ल हुन्छ दाइ, हस्। हजुरको शुभ नाम के अरे?
हस् त, राजकुमार प्रजापति।
हस्, धन्यवाद। नमस्कार सिस्टर, हजुरको शुभ नाम के पर्यो?
नमस्ते। अन्शु।
पेन्टिङ हेर्दै हिँडिराख्नु भएको छ मुस्कुराउँदै, कस्तो लाग्छ?
एकदमै राम्रो छ।
तपाईँलाई त के थाहा भयो यसो पेन्टिङ हेर्दाखेरि होइन? अब यहाँ हाँडीगाउँको कल्चरहरू झल्किने पेन्टिङ बनाएको छ भन्नुभएको छ, 2000 वर्ष पुरानो भनिराख्नु भएको छ। यसो हेर्दाखेरि तपाईँलाई त कस्तो लाग्यो, के के थाहा छ यो पेन्टिङको विषयमा?
मलाई चाहिँ आर्टको बारेमा, वेल, म पनि आर्टिस्ट नै हो होइन। अनि बेसिकली अब यो प्लेन भित्तामा भनौँ न हाम्रो कल्चरल ऊहरू बनाएको चाहिँ it's very nice हाम्रो यो जुन हाँडीगाउँको लागि होइन। अनि लाइक हाम्रो गणेश मन्दिर पनि बनाएको छ उतापट्टिको साइडमा। अनि भनौँ न हाम्रो बेसिकली हाँडीगाउँ एकदमै लस्ट टाइपको ऊ हो नि त, भिलेज जस्तो भनौँ न। अनि कसैले पनि लाइक खासै मान्यता दिएको थिएन नि त बिफोर बालेन केम होइन। अनि बालेनले आइसकेपछि चाहिँ अहिले भनौँ न सबै यो यहाँ जुन मेला लाग्छ एभ्री स्याटरडे, अनि हाम्रो नेवारी कल्चरलाई भनौँ न मोर इन्हान्स गरेको छ। अनि बेसिकली मलाई एकदम मन परिरहेछ।
भनेपछि बालेन आइसकेपछि हाँडीगाउँको मुहार पनि परिवर्तन भएको छ है?
हजुर हजुर।
साँच्चीकै भएको हो कि मिडियामा मात्रै भएर भएको हो?
होइन होइन, साँच्चीकै भएको, लाइक भिजुअली नै देख्न सकिन्छ नि। हेर्नु न, अब यत्रो मेला लाग्छ एभ्री स्याटरडे, मान्छेहरूको लोकल बिजनेसहरू बढिरहेको छ होइन। अनि प्लस यो पेन्टिङ्सहरू हेर्नु, मान्छेले आफ्नो स्किल्सहरू एक्चुली देखाउन पाइरहेको छ। कति आर्टिस्टहरूले त आफ्नो स्किलहरू देखाउनै पाउँदैन नि त, because पिपलहरूले खासै आर्टिस्टहरूलाई त्यस्तो धेरै मान्यता दिँदैन। सो बट then like अहिले एक्चुअलमा अब यो देखेपछि त मान्छेहरूले उनीहरूलाई पनि अब जब अपर्च्युनिटिजहरू त बढ्यो नि त, प्लस लोकल मार्केट पनि इन्हान्स भयो, प्लस मान्छेहरूलाई घुम्ने अर्को नयाँ रमाइलो ठाउँ भनौँ न। अनि कति भिड हुन्छ यहाँ, हो त्यो अनुसारले मलाई चाहिँ एकदम राम्रो लागेछ। अनि हो।
भनेपछि ओभरअल अहिले मेयर साहबको नेतृत्वले जनताहरूको लागि, जनताहरूको हितमा, जनताहरूको पक्षमा काम गर्दाखेरि तपाईँहरू युवाहरू पनि खुसी हुनुहुन्छ होइन?
हजुर, धेरै नै।
मेयर साहब भएको भएर मात्र यति धेरै भएको कि अरू अरू भएको पनि हुन्थ्यो यति धेरै हाँडीगाउँमा विकासको कुराहरू अथवा परिवर्तनको सम्भागहरू?
अहिले त अब हेर्दाखेरि बालेनले गर्दा नै भइरहेको हो कि एभ्रिथिङ। सो अरूहरूले त कसले नै केही गरेन, यत्रो वर्षमा हाँडीगाउँ यस्तो इन्हान्स भएको थियो त थिएन नि। यस्तो भिजुअली देखिहालिन्छ नि कसले गर्दा के भएको हो भनेर।
बालेन साँच्चीकै भिजनरी लिडर हो त त्यसो भए तपाईँको लागि हो?
हजुर, मेरो लागि चाहिँ हो। हजुर।
कतिको क्रेज छ मेयर साहबको हाँडीगाउँतिर? किनभने हाँडीगाउँमा तपाईँले भने जस्तै फ्री भेहिकल जोइन गरेर फ्री भेहिकल जोन बनाएर अहिले होइन धेरैलाई रोजगारको अवसर पनि सिर्जना भएको छ भने यहाँका जनताहरू पनि खुसी हुनुहुन्छ होइन तपाईँहरू?
हजुर, धेरै नै।
के भन्न चाहनुहुन्छ यो नेतृत्वलाई,
के भन्न चाहनुहुन्छ भन्नाले अब लाइक
बालेन शाहको नेतृत्वलाई के भन्नुहुन्छ
मेरो सुझाव उहाँले जे गर्दै हुनुहुन्छ ठिकै गर्दै हुनुहुन्छ, अनि गर्दै जानुहोस्, त्यति नै हो। मैले त के सुझाव दिने हो र।
है? यो पेन्टिङ देख्दाखेरि चाहिँ मनमा कस्तो लाग्छ तपाईँ आर्टिस्ट?
एकदमै राम्रो।
मजा लाग्छ है?
हजुर।
भनेपछि आर्टिस्टहरूले पनि सम्मान पाउनु भएको छ, आफ्नो ट्यालेन्टहरू पहिला उजागर गर्ने ठाउँ थिएन, अहिले मेयर साहबको कारणले गर्दाखेरि, काठमाडौँ महानगरपालिकाले गर्दाखेरि उहाँले एउटा प्लेटफर्म पनि पाउनु भएको छ। त्यो कुरामा खुसी हुनुहुन्छ तपाईँ पनि आर्टिस्ट भएको हिसाबले है?
हजुर हजुर। अँ, धेरै नै। हजुर।
अनि तपाईँ राजनीतिमा कतिको इन्ट्रेस्ट हुनुहुन्छ नि?
पोलिटिक्समा चाहिँ म खासै इन्ट्रेस्टेड छुइनँ, किनकि अब लाइक हाम्रो नेपालको पोलिटिक्स अब हजुरलाई थाहै छ, it's not so good, so.
Mayor साहब आएपछि अलि इन्ट्रेस्ट बढ्यो हो होइन?
हजुर।
युवाले चाह्यो भने गर्ने रहेछ नि, सम्भव रहेछ है।
हो हो। हजुर।
के भन्नुहुन्छ कि अब अरू नेताहरूलाई के छ सल्लाह सुझाव?
अरू नेताहरूलाई बी लाइक बालेन।
बी लाइक बालेन, बालेन जस्तो हुनु पर्यो।
हजुर। हजुर।
बालेनको के कुरा चाहिँ मनपर्छ तपाईँलाई सबभन्दा धेरै?
उहाँको the way भनौँ न, उहाँले सबै कुराहरू ह्यान्डल गर्नुहुन्छ। लाइक इभन कन्फरेन्सहरूको क्लिप्सहरू आइरहेको हुन्छ वेयर लाइक त्यो न्यु रोडको बाटो बढाउने घटाउने फुटपाथको के अरे लाइक त्यो क्लिप्सहरू देखाएको थिएँ मैले। अनि त्यसमा चाहिँ बेसिकली अरूहरूले चाहिँ प्रोटेस्ट गर्न खोजिरहनु भएको छ नि त, किन ठुलो गर्ने, बाटो छैन, ब्ला ब्ला भनेर। तर उहाँले कति राम्ररी आन्सर दिनुहुन्छ क्या, लाइक तपाईँले चाहिँ के भएर भनौँ न त्यहाँको बाटो इन्हान्स गरेर फुटपाथ इन्हान्स गऱ्यो भने मान्छेलाई हिँड्ने बाटो बढी भयो, लाइक सपहरू भिजिट गर्न सजिलो भयो। अनि अब रुल्समा तोकेको अनुसार फुटपाथ त।
काम पनि मिठो छ।
हजुर हजुर, Thank you.
हस्, thank you so much हजुरलाई। हेर्नु त यो हाँडी गाउँ अलिक परिवर्तन भएको हो कि क्या भन्छ नि यहाँका जनताहरूले। तपाईँ कतिको आउने गर्नुहुन्थ्यो, कस्तो देख्नु भएको छ अहिले हाँडी गाउँमा?
हाँडी गाउँ भनेर एउटा ऐतिहासिक नाम छ, काहीँ नभए जात्रा हाँडी गाउँमा। हेर्नुहोस् है, अब यो उखान पनि गर्थ्यो, साँच्चीकै उखान जस्तै बनाइदियो बालेनले त।
बालेनले बनायो र?
बालेनले बनायो भने अन्त चाहिँ बाटोमा मोटरसाइकल रोक्यो भने, अलिकति बाटो च्याप्यो भने कारवाही गर्ने महानगरपालिकाले। यो हाँडी गाउँ काठमाडौँ महानगरपालिका वडा नम्बर 5, यो गना पोखरी एउटा ऐतिहासिक पोखरी हो। अनि त्यसपछि यहाँ मठ मन्दिरहरू पनि धेरै छ र यो मठ मन्दिर हाँडी गाउँलाई अलिकति ऐतिहासिकबाट चाहिँ बाहिर कहाँ कता कता मेटिएको हो कि भन्ने हिसाबमा ओझेलमा परेको बेला नाम चलेको पनि हो।
हेर्नुहोस् न यहाँ अब हाँडी गाउँमा तपाईँले भने जस्तै ऐतिहासिक काम गरे, सेल्फी खिच्नेको लाइन लागेको छ, मान्छेहरू होइन फोन निकाल्दै फोटो खिच्दै हातले होइन गुड जब भन्दै हिँडिराख्नु भएको छ। सम्भव रहेछ नि त यो देशमा गर्न चाह्यो भने, गर्न होइन गर्यो भने जनताहरूले एप्रिसिएसन गर्ने रहेछ, गुड जब भन्ने रहेछ, राम्रो भन्ने रहेछ होइन आरबी सर?
एकदम जुन मैले बालेनले जुन चुनावमा चाहिँ भोट माग्न जाँदाखेरि बाटो बाटोमा बालेन होइन भनेर सेल्फी खिचेको देखाएको थिएँ। अहिले मान्छेले बाटो बाटो भित्ता भित्ता सेल्फी खिचेको छ। किन सेल्फी खिचेको छ भनेदेखि देख्नु भएन यहाँ ल यो माटोको गाह्रो उतापट्टि त्यस्तो गाह्रो छ, त्यो पुरानो गाह्रो, त्यही गाह्रोलाई यस्तो भएको हो नि यो।
ओहो हो हो,
किनभने यहाँ त अहिले हेर्नुहोस् त, किन नहुनु, पहिलाका तिनवटा मेयरहरू पनि थिए,
परिवर्तन सम्भव रहेछ होइन आरबी सर? होइन, बालेनले के गरेन भन्छ, महानगरले के गरेन भन्छ, तपाईँको पृष्ठभूमिमा हेर्नुहोस् त, भनिदिनुहोस् त त्यो बालेनलाई केही नगऱ्यो भन्नेहरूलाई तपाईँले के भन्नुहुन्छ?
त्यो झोलेहरू हुन्, कुनै पार्टीका झोलेहरू हुन्, झोलेहरू त भनिहाल्छ नि। झोलामा उनीहरूकै सामान, उनीहरूकै मान्छे, उनीहरूकै कार्यकर्ताले काम गर्यो, राम्रो गर्यो भने चाहिँ उनीहरूलाई राम्रो भयो, उनीहरूकै झोला भरिने भयो। यो त उनीहरूको झोला नभरिने भयो, उनीहरूको कार्यकर्ताको काम भएन। यहाँ कुनै पनि पार्टीको व्यक्तिको काम नभएपछि यो त स्वतन्त्र व्यक्तिले गरेको काम, स्वतन्त्रलाई उनीहरूले लखट्न खोज्याहरू लखट्न खोज्या होला, तर लखट्न सक्दैन। बालेनलाई उहाँको कामको सिलसिलामा सबैले चिन्छ, ऐतिहासिक काम गर्दै हुनुहुन्छ। जहाँ जहाँ यी ढुङ्गे धाराहरू छोपेर बसेका थिए, मिचेको थियो, काहीँ त अफिस बनाइराखेको, कोही त केही धाराहरू केही पनि नभएर त्यो नाम निशानै नभएको ठाउँमा पनि उत्खनन गरेर अहिले जस्तै नक्सालको कुराहरू, ऐतिहासिक कुराहरू धेरै आएको छ। यो बालेनलाई यो काठमाडौँ भित्र मात्रै चिन्ने होइन, महानगरपालिका मात्रै चिन्ने होइन, नेपाल अधिराज्यभर बालेन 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 भनेर बालेनलाई त्यत्तिकै चिने नि त। हेर्नुहोस् त, यो कामलाई चिने।
युवाहरूले हेर्नुहोस् न सेल्फी खिच्न थालेका छन्। आरबी सर त्यतै जाऊँ न, के भन्दछन् बालेन शाहको विषयमा सोधौँ, महानगरको कामको विषयमा सोधौँ। ल हेर्नुहोस् त युवाहरू पनि यसरी लालायित हुनुभएको छ। नमस्कार है, नमस्कार भाइहरू, कस्तो लाग्यो पेन्टिङ?
नभन नि त, पेन्टिङ एकदम राम्रो छ
पेन्टिङ कस्तो लाग्यो मात्रै?
एकदम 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 राम्रो छ।
दाइ।
राम्रो छ।
अँ।
कसले के गरेको केही आइडिया छ?
एक्ज्याक्ट चाहिँ थाहा भयो नि, तर पेन्टिङ चाहिँ राम्रो छ यहाँ एकदम दाइ।
पेन्टिङ राम्रो छ। तपाईँ हाँडी गाउँकै हो?
हजुर हजुर,
बालेनले गरे भन्छ नि यहाँ, कस्तो लाग्छ बालेन मेयर साहब?
खै यहाँ एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर,
साँच्चीको हो कि मिडियाको अगाडि मात्रै हो?
ए राम्रो लाग्छ, एकदम राम्रो छ, ठिक छ।
राम्रो छ।
हजुर
त्यही भएर यो पेन्टिङ देखेर सेल्फी खिच्न आउनुभयो, खुसी हुनुहुन्छ?
हजुर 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 एकदम।
भाइ कस्तो लाग्छ यो पेन्टिङहरू?
एकदम एकदम राम्रो छ एकदम।
कसले गरेर चाहिँ केही आइडिया भयो हजुरलाई?
होइन, यो चाहिँ थाहा चाहिँ भएन है।
बालेन शाह नाम सुन्नु भएको छ?
अँ, सुने सुने।
कस्तो लाग्छ उहाँ?
एकदम एकदम राम्रो लाग्छ।
राम्रो लाग्छ।
अँ, उहाँको काम नि राम्रो छ।
भनेपछि यो पेन्टिङ देखेपछि सेल्फी नखिचिकन जानै मन लागेन है?
अँ, एकछिन खिच्नै पऱ्यो अब, राम्रो छ पेन्टिङ पनि। अँ, त्यही हो।
हुने रहेछ नि काम होइन देशमा गर्न चाह्यो भने हुने रहेछ।
अँ, गरेपछि चाहिँ हुन्छ। अँ।
के भन्नुहुन्छ मेयर साहबको टिमलाई जसरी अहिले काम गरिराख्नु भएको छ?
ए यस्तै काम गर्दै जानुहोस् अब, यस्तै हो, अरू त के भन्नु।
त्यही हो होइन, युवाहरू साथमा हुनुहुन्छ?
ए एकदम एकदम युवाहरू एकदम साथमा हुनुहुन्छ।
हस्, thank you so much.
हस्।
युवाहरूले सेल्फी खिच्दै हिँडिराख्नु भएको छ, आरबी सर पनि आउनु भएको छ। ल हेर्नुहोस् त, काम गरेपछि त जनताले साथ दिने रहेछ, युवाहरूले साथ दिने रहेछ नि आरबी सर।
कामलाई मान्छेले सबले सलाम गर्ने हो, सानो ठुलो, सानोलाई पनि सलाम गर्छ, एउटा गरिबलाई पनि मान्छ, धनीलाई मात्रै मान्ने होइन। जसले काम गर्छ नि, जो मान्छे इमान्दारिता छ, जसले राम्रो काम गर्छ उसलाई मान्ने हो।
अहिले बालेनलाई त मान्न पर्ने होइन नि त, उहाँलाई त अहिले उहाँलाई मानेकै कामले हो। हेर्नु त, पहिला सुरुदेखि नै उहाँले काममा यति काम गर्दै आछ कि जनताहरूको मन छुँदै आछ कि बेसपेनदेखि लिएरदेखि हरेक कुराहरू जनताहरूलाई केही थाहा थिएन। बेसपेन राख्नुहोस् तपाईँलाई पैसा पर्दैन भन्ने कुरा गरेको थियो योभन्दा अघिल्लो मेयरहरूले। बेसपेन भनेको थाहै थिएन त घर बनाउनेलाई। बेसमेन्ट भनेको त मोटरसाइकल गाडी पार्क गर्ने ठाउँ रहेछ, पार्किङलाई बनाएर छ बेसमेन्ट भने। त्यो कुरा त बालेन आएपछि त स्पष्ट बनाइदियो नि। हेर्नुहोस् त, कति ठाउँमा त मोटरसाइकल रोक्यो, अलिकति केही च्यापियो भने पनि कारवाही गरेको छ बालेनले। भनेपछि यो हाँडी गाउँ, काठमाडौँ महानगरपालिका हाँडी गाउँ 5 नम्बर वडा नम्बर 5 मा यो ऐतिहासिकलाई एकदमै राम्रोसँग संरक्षण गरेको छ। अहिले म त्यो माथिदेखि नै गना पोखरीदेखि नै हिँड्दै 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 आएको, एकदम अब त्यहाँको मानिसहरूले त्यो यति काम पाएको छ कि मान्छेहरू चाहिँ यही खानालाई कहाँ कहाँ पुग्थ्यो होइन।
खुसी लाग्यो तपाईँलाई यो देख्दाखेरि?
अब पैसा त छ नि मान्छेसित, पैसा भएर पनि खर्च गर्ने ठाउँ थिएन, तर खर्च गर्ने ठाउँ यहीँ बनाइदियो क्या। आफ्नो देशमा उत्पादन भएका चिजहरू आफ्नै देशमा देशका व्यक्तिहरूले खानको लागि अन्त पैसा जाने भएन। यहाँ त फापरको पिठो, फापरको मोमो, त्यहाँ गाउँको पिठोको मोमो मात्रै भन्थ्यो, फापरको पिठोको मोमो छ। नेवारे सेट, नेवार समुदायमा हुनुपर्ने चिजहरू, उहाँको भोजहरूमा हुने चिजहरू, सम्पूर्ण चिजहरू यहाँ पाइन्छ।
के भन्नुहुन्छ त मेयर साहबको जुन नेतृत्वले अहिले जसरी काम गरिराख्नु भएको छ, चित्रकलामा छ अहिले जहाँ कोरिराखेको छ, के भन्न चाहनुहुन्छ आरबी सर? तपाईँ पनि आउनु भएको छ यहाँ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँ हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ, यो ठाउँलाई हेर्नु भएको छ, चित्रकला हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
सर्वप्रथम त म के भन्छु भने पहिला जो मान्छेले नेतृत्व लिन्छ उहाँलाई त हामीले राम्रो काम योजना उहाँले चाहिँ नीति निर्माण गर्नुभयो, उहाँलाई सलाम गर्न चाहन्छौँ होइन, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, उहाँले पनि सपोर्ट गरेर नै यो यस्तो भयो।
कस्तो छ पेन्टिङ?
अब उहाँले नै सपोर्ट गरेर यो वडा नम्बर 5 हाँडी गाउँले सपोर्ट गरेर नै यो सम्भव भएको हो। उहाँको टिमलाई जस्तै सुनिता डङ्गुल लगायत सम्पूर्ण जसले यो राम्रो कामलाई साथ दिनुभएको छ नि, उहाँलाई चाहिँ सम्पूर्ण बालेनको टिमलाई चाहिँ सल्युट गर्न चाहन्छु। राम्रो कामलाई कहिले पनि तपाईँहरूले अवरोध नगर्नुहोस्। यसै गरी हाम्रो देशमा उत्पादन भएको चिजहरू आफ्नै देशमा चाहिँ राम्रो सफा, किन हामी स्विजरल्यान्ड जानुपर्छ र? पर्दैन नि, हाम्रो देशमै हुने रहेछ नि। देख्नु त यस्तो ठाउँलाई अहिले चाहिँ यस्तो यो गाह्रो साह्रो लगाएर अझ टोल टोलमा कोही ठाउँ पहेँलो, कोही ठाउँ निलो, कोही ठाउँ हरियो गरिराख्नु भएको छ।
वडा अध्यक्षज्यूहरूले पनि गरिराख्नु भएको छ।
त्यो नगरकै यो हाम्रै करको चाहिँ पैसाले भए पनि योजना हुनु पर्यो क्या। योजना पहिलाका 3टा मेयर गइसक्यो, उहाँहरूको योजनाहरू केही पनि थिएन, पैसा त्यत्तिकै सिद्धा थियो। अहिलेको मेयरले पढे लेखेको पनि हो, तर उहाँहरूको नेतृत्वमा चाहिँ एकदमै राम्रो सफल सगरमाथा जस्तो छ अहिले बालेन त्यस्तै छ।
हुन्छ, हस् आरबी सर, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हस्, बालेनले काम गरेन भन्ने यो के हो त? हेर्नुहोस् त, बालेनलाई काम नगरे भन्ने यस्ता मान्छेहरू त एकदम झोलेहरू हुन्। कुन पार्टीका झोलेहरूले पनि काम गरेन भन्छ। बालेनले काम नगरे भएदेखि यस्तो यो हेर्नुहोस् त, बाटो बाटोमा अरूलाई सोध्नुहोस् न, यहाँ मैले भन्नुपर्छ र बालेनले काम नगरे भनेर अरूले भन्यो भनेर यहाँ कति हुइन्छ नि। बालेनले काम नगरे के अरे गुच्चा खेले त यो देख्नु न, यो अरूले चाहिँ काम गरेन भन्छ, के यो गुच्चा हो त? गुच्चा खेलेहरू बच्चाहरूले यस्तो काम गरिरहेछ, बाटो बाटोमा चाहिँ पेन्टिङ गरिरहेछ, यसलाई के भन्ने त? यसलाई काम भन्ने कि गुच्चा खेले भन्ने? नबुझ्नेहरूले चाहिँ गुच्चा खेले भन्छ, हामी बुझ्नेहरूले चाहिँ बुझ्ने मानवहरूले चाहिँ काम गरेको भन्छ।